आज चाहिँ मेरो भाइले सिलाम साक्मा इजी एकदम सजिलो तरिकाले सिकाइरहेछ। सुरुमा चाहिँ काठहरूलाई यस्तो क्रस पारेर दह्रो तरिकाले बेर्ने, यसरी भिडियोमा देखाए जस्तै। मिलेको छैन भने चाहिँ सिधा सिधा पारी पारी गर्ने, रेगुलर बेर्ने त्यसलाई जबसम्म अगाडिपट्टिको काठ लुकिँदैन, त्यो काठ चाहिँ पुरै लुकिने गरी। अनि त्यसपछि फेरि टक्क अब चाहिँ मिलाउने हुन्छ। मिलाउने टक्क चार कुना मिलाएर यो भिडियोमा देखाए जस्तै सट सट चारैपट्टि मिलाउने टक्क। अब चाहिँ स्टार्ट हुन्छ, सिलाम साक्माको बेस बनिसक्यो। अब टक्क मिलाउने, भिडियोमा जस्तै तपाईँहरूले पनि मिलाउनु पर्यो है। त्यो घुमाएपछि अब यत्तिकै बनेपछि फेरि अब अर्को धागो चेन्ज गर्ने, यसलाई चेन्ज गर्ने चाहिँ यो भाइले फेरि यहीँदेखि देखाए जस्तै टक्क गर्ने, अघिकै बेसमा सट्ट पछाडिकोलाई चाहिँ मासतिर देखाउने, किनभने भरे बाँध्दा झन् टाइट गर्दै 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 पछाडिपट्टिको जुन झुम्का छ त्यसलाई चाहिँ हामीले अब यसले थिच्दै थिच्दै लाने, सट्ट देखाएको जस्तै त्यसलाई थिच्दै लगेपछि जति थिच्छ त्यति टाइट हुन्छ। त्यसलाई अब टक्क यो देखाएको जस्तै भिडियोमा देखाएको जस्तै अब टक्क त्यसलाई मासतिर लाने। सट्ट फेरि अर्को लेयर हान्ने, टक्क त्यो माथिदेखि त्यसकै माथिदेखि टक्क मिलाएर भिडियोमा देखाएको जस्तै झ्याप्प मिलाएर हानेपछि सट्ट भइगयो त। अब यो कति तपाईँहरूलाई चाहिन्छ त्यति हान्ने, यसलाई पनि झ्याप कि झ्याप। यति हामीलाई जति चाहिएको त्यति चाहिँ रेगुलर हान्ने। यस्तो हामीलाई चाहिँ अलिकति धेरै नै चाहिएको छ, ठुलो बनाउनु लागेको हो हामीले चाहिँ पसलमा देखाउनु सजाउनुलाई, त्यही भएर चाहिँ ठुलो बनाउनु लागेको भएर हामीले चाहिँ ठुलै लेयर हान्ने हामीले हानेर छौँ। तपाईँहरूलाई चाहिँ सानो चाहिएको भने सानै कम लेयर हान्ने, एकदम मिलाएर एकको माथि एक, एकको माथि एक लेयर मिलाएर हाल्नुपर्छ। तर यसमा चाहिँ फेरि सो देखिँदैन नि त राम्रो, तलमाथि घाचाकुचुक काचाकुचुक भयो भने चाहिँ मजा आउँदैन। फेरि अब यसलाई यहीँ बिसाएपछि अर्को धागो फेरि पहिलाको जस्तै चेन्ज गर्ने, सट्ट चेन्ज गर्ने पहिलेको जस्तै, अनि फेरि पहिलेकै जस्तो हान्ने। एकदम सजिलो छ। तर हामी डिग्रीसँग पनि बोलिरहेछौँ, डिग्री सर चाहिँ जापानमा हुनुहुन्छ अहिले, उहाँसँग गफ गर्दै गर्दै बनाउँदै गरेको। मेरो भिडियो होस् अनि मेरो भिडियोमा फेरि डिग्री नदेखोस् भने त फेरि उनै भएन, साया पेम्किन्छ भनेको बान्ता भाषामा शिर ढल्छ। शिर उभाउनु भए पनि डिग्री कान्छालाई त मैले देखाउनै पर्ने हुन्छ। ऊ वैदेशिक रोजगारमा टाढो भए पनि यहाँ चाहिँ देखाउनुपर्छ डिग्रीलाई मैले, पाप लाग्छ। फेरि रातोलाई पनि त्यस्तै गर्ने, घचाघच एकदम इजी रहेछ। म नि पहिलोचोटि देखेको हो हुन त, तर एकदम मलाई नि सजिलो लाग्यो। मैले नि सानो सानो बनाउन मेरो पनि यो कोमल कोमल हातको अलिअलि दुःख छ। सानो चाहिँ अगाडि नै बनाइसक्यौँ हामीले, सानोमा भिडियोमा सानो बनाउनु अलिकति देखाउनु झ्याउ हुन्छ भनेर ठुलो बनाउनुलाई, ठुलो बनाउँदा चाहिँ देखाउँ भनेर हामीले चाहिँ टक्क दावा आर्ट्सका प्रोपाइटर नवीन दावालाई चाहिँ मैले रिक्वेस्ट गरेर टक्क भिडियो बनाएको। कपिराइट लागेमा जहाँसम्म म उहाँलाई नै मैले रोयल्टी दिनेछु। फेरि रेगुलर रातो पनि यति भएपछि हामीलाई चाहिँ यतिले पुग्छ। अब ठुलै बनाउनु पर्नेछ, त्यही भएर हाम्रो चाहिँ धेरै धेरै, तपाईँहरूले चाहिँ कम कम राख्दा नि हुन्छ। डिग्री चाहिँ जापानमा पुरै कुक गरिरहेछ, उसको कुकिङ चाहिँ कडा हो। नेपालमा पनि उसले तपाईँहरूले एयरपोर्टको भिडियोमा हेरिहाल्नुभयो होला, नेपालमा नि खत्रै बनाउँछ डिग्रीले। भैँसीको मासु सिटी मारेको त ओहो हो यस्तो बनाउँछ हाम्रो डिग्री कान्छाले। फेरि हामीले यो अर्को कलर पनि त्यो जुन पहिले सिकाएको जस्तै सट्ट बनाउने। फेरि अर्को कलर हाम्रो भाइ जेठाले थप्दै हुनुहुन्छ। सट्ट एकदम सजिलो रहेछ। जे होस् तपाईँहरूले पनि मेरो भिडियो बनाएर अब यत्तिको भन्दा चाहिँ अलिक नराम्रै बनाउनुहुन्छ होला, यत्तिको राम्रो बनाउनु त दावा आर्ट्सका प्रोपाइटरले मात्रै बनाउनु जान्नुहुन्छ, त्यही भएर योभन्दा अलिकति नराम्रो चाहिँ तपाईँहरूले पनि बनाउनुहुन्छ। अब यसपछि चाहिँ हाम्रो सरले फुर्का बनाउन सिकाउनुहुन्छ। यो चाहिँ नर्मल फुर्का हो, योभन्दा फुरुरुरु कपासेको हावाले उडाउने कपाल उडाउँछ नि त्यस्तो फुर्का पनि बनाउँछ, तर त्यसको चाहिँ अब नबनाउने, पसलको लागि चाहिँ यस्तै बनाएको। तपाईँहरू फुरुरुरुवाला फुर्का हेर्न चाहनुहुन्छ भने फेरि अर्को बनाउँछौँ। यो चाहिँ हाम्रो फाइनल हो। अब त्यहाँ झुन्डाउनु भनेको त्यहाँ अलिक प्राविधिक गडबडीले वल्लोपट्टि झुन्डायो सट्ट सर। यो चाहिँ मेरो पसलमै राखिदिएको। अब सायद टाइम भयो भने भाइले धजुरी पेचुरी किराँतीहरूको पनि बनाउँछु भन्नुभएको छ। धेरै धेरै धन्यवाद दावा आर्ट्सका प्रोपाइटर नवीन भाइलाई। यो चाहिँ सानो खाले बनाएको भाइले। यो चाहिँ भिडियो बनाउनु के ठुलोमै सिकिहाल्नुहुन्छ भनेर यो सानो चाहिँ नबनाएको। सानो पनि हरामी छ, त्यो साइड साइडमा झुन्डाउनुको लागि बनाएको यो चाहिँ। ल अब चाहिँ मेरो भाइको अर्को छ पेन्टिङको भिडियो, त्यसमा भेटौँला हामी।